कहीँ कतै पहिरो जाने, कहीँ कतै डढेलो लाग्ने यावत कुराहरू हाम्रो जीवनमा भइरहन्छ। प्राकृतिक विपत नहुने त्यस्तो कुनै ठाउँ छैन यो धरतीमा। त्यसो भएको कारणले गर्दाखेरि कहीँ कतै हैन भूकम्प आउने हुन्छ भने कहीँ कतै विभिन्न खालका हैन जोखिमहरू, प्राकृतिक प्रकोपहरू हुने गरेकै छ। जसको कारणले गर्दाखेरि हामीले चाहिँ नि अकालमा जीवन गुमाउनेदेखि लिएर हैन हामीले रगत पसिना बगाएर जोडेका सम्पत्तिहरू विनाश हुनेदेखि लिएर विभिन्न खालका नराम्रा घटनाहरू घटिरहेका हुन्छन्। र ती घटनाहरू घट्दाखेरि कसरी हामीले चाहिँ इनिसिएटिभ्स लिन्छौँ त, सेफ्टी मेजर्स हाम्रो के के हुन् हैन, हामी कसरी चाहिँ अहिले पनि यहाँ भूकम्प आयो भने कसरी के गर्ने हामीले, how we react है, के गर्छौँ त अहिले यहाँ ठुलो भूकम्प आयो कता भाग्छौँ कि के गर्छौँ कि भन्ने खालका विषयहरूमा हामीले चाहिँ नि छलफलहरू गर्नु जरुरी छ हैन, तालिम तथा प्रशिक्षण लिन जरुरी छ। यो भूकम्पैसँग डिल गर्ने विज्ञहरू पनि हुनुहुन्छ हैन, विद्वान वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ नि सरसल्लाहहरू लिएर पनि कामहरू गर्नुपर्ने हुन्छ। र अब त्यस्तै सरसल्लाह लिएर काम गर्ने कुराहरूमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ केदेखि खतरा हुन्छ त भूकम्पमा हुँदा भन्दाखेरि चाहिँ हामी बस्ने घर, हामी पढ्ने विद्यालय अथवा केही सेल्टर, जुन सेल्टर चाहिँ भत्केर हैन हाम्रो टाउकोमा झर्ने, हामीलाई थिच्ने हैन, घाइते बनाउने, ज्यान लिनेसम्मको हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता घरहरू बनाउँदाखेरि चाहिँ कसरी मजबुत घरहरू बनाउन सकिन्छ त हैन, विद्यालयहरू कसरी मजबुत बनाउन सकिन्छ त भन्ने बारेमा भूकम्प प्रतिरोधक घरहरूको मापदण्डहरू अहिले चाहिँ वैज्ञानिकहरूले हैन हामीलाई इन्जिनियरहरूले दिनुभएको छ, त्यसलाई फलो गरेर त्यही अनुसारको घरहरू हामीले बनाउनुपर्छ मैले बुझ्दा चाहिँ नम्बर 1 हैन। त्यसका लागि नगरपालिकाले नक्सा पास गर्नु भनेर हामीले आह्वान गरिरहेका छौँ। तर अब हाम्रो बाध्यता भनौँ या अब के भनौँ हैन, धरानमा धेरै नक्सा पास नगरी बनेका घरहरू छन्, त्यत्तिकै बनेको छ हैन। हाम्रो अब आर्थिक अभावको कारणले पनि होला नै हैन, कसलाई पनि असुरक्षित घरमा बस्न त मन हुन्छ, तैपनि त्यो खालको चाहिँ नि अज्ञानतावश भइराखेको कमी कमजोरीहरूलाई बिस्तारै सच्याउँदै लैजाउँ, यथाशक्य कोसिस गरौँ भन्न खातिर हामीले चाहिँ नि अहिले नगरमा, हाम्रो नगरमा चाहिँ सबै घरहरू कमसेकम पनि सूचीकृत गर्नुपर्छ भनेर हामीले चाहिँ नि उर्दी जारी गरेका छौँ। र सबै खालका बस्तीमा भानुचोकदेखि लिएर तपाईँको चाहिँ नि खोला छेउछाउमा बस्ने बस्तीसम्म पनि यो मेसेज हामीले पुऱ्याएका छौँ। र यो आज एउटा अवसर पनि मिल्यो यो विषयमा कुरा गर्नको लागि। हामी सबैजना रेस्पोन्सिबल हो, हामी सबैजनाको कर्तव्य हो है, हामी सबैजनाको ड्युटी हो। यो नगरपालिकाले मात्रै गर्नुपर्छ भन्ने कुरा होइन, हामी सबैको चाहिँ नि काम भएको कारणले अब हामी आफैले पनि टोल टोलमा गएर यी कुराहरूको बारेमा छलफल गर्नुपर्छ। शिक्षकहरू हुनुहुन्छ यहाँ, विद्यार्थीहरू हुनुहुन्छ होइन, यस्तो यस्तो कुराहरू आयो, अब निबन्ध लेख्यो, प्रतियोगिता गर्यो, एउटा दीप प्रज्वलन गर्यो अनि मर्नेहरूको नाममा होइन हार्दिक श्रद्धाञ्जली भन्नु मात्रै ठुलो कुरो होइन होइन। यस्तो फेरि विपद आउँदाखेरि कसरी हामीले होइन सुरक्षित तरिकाले चाहिँ नि हामी काम गर्छौँ त, व्यवहार गर्छौँ त भन्ने कुरा चाहिँ ठुलो कुरो हो र त्यसतर्फ हाम्रो चाहिँ नि यात्रा अगाडि बढ्नुपर्छ। म सबैजनालाई मेरो चाहिँ नि अनुरोध राख्न चाहन्छु। अब आज बेलुकी पनि होला कार्यक्रम, बेलुकी पनि कार्यक्रम छ, अहिले पनि कार्यक्रम छ होइन।
अहिले पनि छ फेरि।
यसरी चाहिँ नि अब भूकम्पबाट कसरी बच्ने त भन्ने बारेमै छ। अब मैले बुझ्दा चाहिँ धरानमा म धेरै पार्कहरू बनाउनुमा निकै जोड दिइराखेको छु मैले, किन त्यो बारेमा पनि अलिकति मैले तपाईँहरूलाई भन्छु, केही न केही कारण छ होला, त्यतिकै हावामा कुदेको होइन म है। ओपन स्पेसहरू हुनुपर्छ क्या हाम्रो चोकतिर होइन। अब जस्तै भूकम्प आयो, कहाँ जाने जाने, घरै घर छ होइन, अब अर्काको घरमा जाने कुरो भएन, आफ्नै घरदेखि भागिरहेछ, कहाँ निस्किने त, भेला कहाँ हुने भन्दाखेरि ओपन स्पेसहरू होइन, जसलाई चाहिँ इङ्ग्लिसमा र्याली पोइन्ट भन्छ क्या अरे, त्यो र्याली पोइन्टमा हामी निस्किने, कसरी निस्किने होइन, कहाँनिर भेला हुने। अब जस्तै हरेक चोकमा हरेक टोलमा एउटा र्याली पोइन्ट भइदिए है, त्यो बास्केटबल ग्राउन्ड हुनसक्छ, ओपन पार्कहरू हुनसक्छ, बस पार्क हुनसक्छ, के छ त्यस्ता ठाउँमा चाहिँ होइन हामी कुदेर जान पाउने एउटा ठुलो आँगन खालको कुराहरूमा चाहिँ हामी चाहिँ नि भेला हुनुपर्छ है। त्यो पनि एउटा उद्देश्य हो क्या, पार्कहरू हामीले बनाउनु पर्ने छ है। पार्कहरू छ भने चाहिँ कमसेकम त्यहाँ कुद्दै जान पाइयो नि होइन, नत्र भने घरभित्रै बसिरह्यो भने त अघि के अरे उत्कृष्ट निबन्धले पनि भनेको थियो, खाटमुनि लुकेर बस्नु भनेर भनेपछि त त्यो खाटमुनि नै लुकेर बसिरहेको छ। अनि घर पर्ख्यौँ के अरे भत्केको पर्खिन्जेल खाटमुनि लुकिराख्ने, अनि घरै भत्केपछि त्यो खाटले थाम्छ त, टेबल मुनि लुक्नु भन्छ होइन। अब भित्तै पल्टेर आइसक्यो, टेबलले थाम्छ त। यस्ता कुरा तपाईँको चाहिँ के हो त भन्दाखेरि अलिक गलत टाइपको होइन सरसल्लाह, त्यो हल्लाहरूले गर्दाखेरि पनि हामी अकालमा घाइते भइरहेछौँ, ज्यान गुमाइरहेका छौँ भन्ने लाग्छ। र यस्ता कुराहरूमा पनि अब हामीले के के गर्नुपर्ने हो भनेर चाहिँ रिसर्च जस्तो गरौँ। अब जस्तै उहाँको त्यो निबन्ध यहाँ अब उहाँको मात्रै निबन्धको कुरा गऱ्यौँ हामीले होइन, अरूले पनि राम्रो लेख्नु भएको छ, मलाई विश्वास छ। त्यो निबन्धले पनि के रिसर्च गर्नुभएको छ यहाँहरूले होइन, त्यतिकै हावामा निबन्ध लेख्नु मन लाग्यो भनेर लेखिँदैन, केही रिसर्च त गरेको होला होइन। अहिले इन्टरनेटको जमाना छ होइन, कसरी चाहिँ हामीले चाहिँ नि भूकम्प आउँदाखेरि बच्न सकिन्छ त भन्दाखेरि विभिन्न ठाउँमा भए गरेका घटनाहरू र त्यहाँबाट चाहिँ प्राप्त अनुभव र अनुभूतिहरूले मान्छेले रिसर्च लेखेको हुन्छ है। रिसर्च भन्ने बित्तिकै अनुभव हो, एक्सपिरियन्स हो होइन। Research is not knowledge, that is experience है। एक्सपिरियन्स भनेको र नलेज भनेको चाहिँ के भन्दाखेरि हात काट्दा दुख्छ भनेर पढ्नु नलेज हो, आफ्नो हातै काटेर कस्तो हुँदो रहेछ अनुभव गर्नु त्यो चाहिँ के हो त एक्सपिरियन्स है। रिसर्चहरू प्रायः एक्सपिरियन्समा बेस्ड हुन्छ, त्यसले गर्दाखेरि ती रिसर्चहरू हेरौँ होइन। अब विद्यार्थीको कर्तव्य खालि चाहिँ नि आफू पढ्ने अनि जाँच पास गरेर ठुल्ठुलो सर्टिफिकेट गर्ने एउटा जागिर खाने मात्रै होइन। विद्यार्थीको कर्तव्य भनेको तपाईँ बस्दै गरेको सोसाइटीलाई कसरी सेफ बनाउन सक्नुहुन्छ है, बेटर देन यस्टरडे है, आजभन्दा भोलि अझै राम्रो हुनु पर्यो, सेफर हुनु पर्यो होइन, र बेटर हुनु पर्यो। त्यो सेफर र बेटर सोसाइटी कसरी तपाईँले क्रिएट गर्ने भन्ने बारेमा पनि तपाईँले होइन अबको विद्यार्थीले चाहिँ सोच्नुपर्छ है। अब मैले लिएको एजुकेसन भन्दा तपाईँले लिएको एजुकेसन नयाँ छ होइन, हो कि भन्नु न। अब मैले लिएको भन्दा पनि उहाँले लिएको अझै पुरानो होला, उहाँको भन्दा अलिकति नयाँ मैले लिएँ होला। अहिले तपाईँको मोस्ट अपडेटेड होइन एडभान्स एजुकेसन लिँदै हुनुहुन्छ, अब धेरै कुराहरू पढ्दै हुनुहुन्छ जुन कुरा हामीले पढेनौँ क्या, त्यस्तो पनि हुनसक्छ नि त होइन। भर्खर भर्खर आउँदैछ यो चाहिँ नि स्मार्टफोनहरू है, हामी ऊ हुँदा तपाईँको उमेरमा हुँदा त यस्तो फोनै देखेको थिएन, आउट अफ इमेजिनेसन थियो है। त्यसले गर्दाखेरि तपाईँहरू स्मार्ट हुनुहुन्छ। अब त्यो स्मार्ट हुँदाखेरि चाहिँ अब सोसाइटीलाई सेफ कसरी बनाऊ, अब यो लागु औषध दुर्व्यसनको कुन कुरा गर्न चाहन्छु होइन। तपाईँहरू जस्तै विद्यार्थी अहिले इलाका प्रहरी कार्यालयमा गयो भने थुनामा बसिरहेछ, एउटा नगर प्रमुखको मन कस्तो हुन्छ होला, खुसी हुन्छु म? हाम्रो भाना भान्जाहरू त्यहाँ थुनामा बसेर हातकडी लाएर तारिक धाइराख्दाखेरि मन रुन्छ होला नि त मेरो होइन, कि रुँदैन होला है। अब कसरी त्यस्ता तपाईँको साथी, तपाईँको उमेरको साथीहरूलाई कसरी त्यतातिर नफसुने भनेर चाहिँ भन्ने त यो विषयमा पनि तपाईँहरू लेख्नुहोस्, कुरा गर्नुहोस्, गीतहरू बनाउनुहोस्, नाटकहरू बनाउनुहोस् है, ड्रामाहरू बनाएर चाहिँ नै होइन प्ले गर्नुहोस्, ताकि अवेरनेस फैलियोस् क्या होइन। सुधार हुनु पर्यो नि त, आफ्नो पेटको लागि मात्रै पढ्नु हुँदैन म भन्छु नि, देशको लागि पढ्नुहोस्। देशको लागि पढ्ने मान्छेले आफ्नो मात्रै सोच्दैन, आफ्नो साथीभाइ इष्टमित्र छरछिमेकीको बारेमा पनि सोच्नुपर्छ। र यो बारेमा होइन जुन आजको विषयवस्तुमा जाँदाखेरि चाहिँ अब घर कसरी सेफ बनाउन सकिन्छ भन्ने बारेमा हाम्रो कोड अफ कन्डक्ट छ होइन, हाम्रो मापदण्ड छ, त्यो मापदण्डलाई परिपालना गर्नुपर्ने रहेछ भनेर आजको यति मात्रै विद्यार्थीहरूले पहल गरिदिए पनि थुप्रो जान्छ नि त म्यासेज त होइन। जे पाए त्यही बनाएका छौँ घर हामीले सस्तो होस् भनेर होइन, अनि भरे सानो भूकम्प आउने बित्तिकै त्यसैले खिचेर होइन अकालमा मर्नु परेको छ। आफ्नो जीवनभन्दा ठुलो त होइन त्यो चिज त, भौतिक सम्पत्ति। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा पनि यहाँको ध्यान जाओस्, म त्यो भन्न चाहन्छु। र यो अत्यन्तै सान्दर्भिक र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जुन आयोजना आज भएको छ, हाम्रो भेषराज सर लगायत सबैजना कर्मचारी ज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो हामीले के गर्यौँ भनेर चाहिँ नि अहिले म्यासेज पनि जानु पऱ्यो होइन। खालि बन्द म ट्रान्सपेरेन्सी के अरे म किन फेसबुक धेरै चलाउँ तपाईँलाई थाहा छ, त्यो मेरो मनोरञ्जनको लागि होइन होइन, मैले भन्दै गरेको कुराले धरानवासीको चेत खोल्नुपर्छ।
है, सरसफाइकोदेखि लिएर हरेक कुरामा हेर्नु न आज, होइन भन्दाखेरि त्यो चाहिँ मेसेज जानु पऱ्यो नि त। हामीले यहाँ कार्यक्रम त गऱ्यौँ, के गऱ्यौँ गऱ्यौँ, कसैलाई थाहा भएन भने के प्रचार पनि भएन, के पनि भएन है। ज्ञान भनेको प्रकाश हो होइन। बत्ती बालेर चाहिँ हामीले चाहिँ नि बाकसभित्र राख्दैनौँ, त्यसलाई चाहिँ अँध्यारो ठाउँमा झुन्डाउँछौँ नि। त्यसरी नै तपाईँको चाहिँ नि हामीले गरिदिएको कार्यक्रमहरू पनि प्रकाशमा आउनुपर्छ भनेर दुई चारजना पत्रकारहरू सधैँ मैसँगै हुनुहुन्छ। अब शेखरजीलाई धन्यवाद छ। पल्लोपट्टिको मोबाइल चाहिँ मेरो हो, म एकछिन लगाइहाल्छु, उहाँको भन्दा भ्युज मेरोमा हुन्छ है। 9,08,000 छ फलोवर्स, 10 लाख पुग्न आँट्यो होइन। अनि यो प्रतियोगिता गरेछ, अनुष्काले फर्स्ट लिएछ भन्दा कति राम्रो हुन्छ त होइन, भरे होइन हुँदैन। नत्र कार्यक्रम गर्यो के गर्यो गर्यो कि गरेन होइन, के हो के हो, समुद्रमा के बग्छ बग्दैन भने जस्तो तरिकाले हिँड्नु हुँदैन भनेर पत्रकारहरूको पनि भूमिका छ धरानलाई चाहिँ नि सुशासित र विकसित बनाउनुमा। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद छ। यहाँ गुरु गुरुआमाहरू पनि हुनुहुन्छ, अभिभावकहरू पनि हुनुहुन्छ, सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो प्रतियोगितात्मक कार्यक्रम चाहिँ पहिलो कार्यक्रम चाहिँ समापन भएको जानकारी गराउँदछु।
पहिलो कार्यक्रम, दोस्रो कार्यक्रम सुरु हुनेछ।
र दोस्रो फेजको के सुरु, एनिवेज के सुरु हुन्छ है।
कार्यक्रम सुरु गर्न वडा सदस्यहरूसँग।
यहाँहरू सबैजनालाई धन्यवाद छ, नमस्कार।